च्यानलमा स्वागत छ। कति पछि चाहिँ म लगभग लगभग तपाईँको 2 महिनापछि म भिडियो बनाउँदैछु होइन, किनभनेदेखि म नेपाल गएको थिएँ होइन, यो तपाईँको दसैँ तिहार मनाउनुको लागि। अनि त्यसपछि नेपालमा गएर पनि मैले भिडियो चाहिँ बनाइनँ, किनभनेदेखि आफ्नै एउटा पर्सनल टेन्सनहरू थियो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाइनँ। अनि प्लस अर्को तपाईँको रिजन भनेको चाहिँ अब 6 वर्षपछि गएको होइन नेपाल, त्यसपछि गएर साथीभाइसँग भेटियो, पुरानो साथीभाइहरू, त्यसपछि आफ्नो फ्यामिलीहरूसँग चाहिँ तपाईँको टाइम स्पेन्ड गर्दा गर्दै तपाईँको भिडियो बनाउने त्यो तपाईँको त्यो मुडै आएन क्या, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि पनि मैले भिडियोहरू चाहिँ मैले बनाएन बिचमा होइन, त्यसको लागि एकदमै सरी है। अनि हल्का तपाईँको अलिकति टेन्सन भएको कारणले गर्दाखेरि पनि हो। हुन त अहिले पनि तपाईँको टेन्सन त छैन, कम्प्लिटली रूपमा तपाईँको दूर त भइसकेको छैन, त्यही पनि अब टेन्सन सेन्सनलाई साइड लगाउँ। त्यसपछि गएर भिडियो आज म बनाउँदैछु होइन। आज चाहिँ तपाईँको म साथीको घर जाँदैछु होइन, तपाईँको लोकल कुखुराको मासु यहाँ अहिले म वर्षमा छु होइन। अनि तपाईँको लोकल कुखुराको मासु लिएर चाहिँ तपाईँको म साथीको घर जाँदैछु, खाने भनेको छ होइन साथीले। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ दिदीले लिएर आउनु भएको थियो होइन लोकल कुखुराको मासु। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हिजो पकाएको थिएँ, अनि आज चाहिँ अब त्यो साथीलाई पनि लिएर जानु पऱ्यो भन्ने टिफिनमा हालेर मैले राखेको छु होइन। अब म जाँदै हो, साथीको घर यहाँ नजिकै छ मेरोबाट होइन, लगभग लगभग तपाईँको 2-3 स्टेसन होला होइन बसबाट। अनि गइन्छ, त्यसपछि गएर अब खाइन्छ मजाले। मैले चाहिँ अलरेडी खाइसकेको छ होइन, त्यसपछि अब साथीले अब हल्का खुवाउनु पऱ्यो होइन। अनि तपाईँहरूलाई अब लाग्छ तपाईँहरूलाई पनि लोकल कुखुराको मासु खानु मन छ भनेदेखि चाहिँ तपाईँ यदि वर्षमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ भियतनाम मार्केट बुझ्नुभयो नि, यो भियतनाम मार्केटमा गएर चाहिँ तपाईँहरूले चाहिँ लोकल कुखुराको मासु चाहिँ मजाले लिएर आएर चाहिँ खान सक्नुहुन्छ है त, बुझ्नुभयो नि। र त्यहाँनिर तपाईँहरूले चाहिँ रायोको सागहरू पनि राम्रो खालको रायोको सागहरू पनि पाउँछ है। त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँहरू हुन्छ। तपाईँ जस्तै तपाईँ अरू सिटीहरूतिर पनि बसिरहेको छ भने चाहिँ त्यहाँनिर पनि तपाईँहरूले यो भियतनाम मार्केटहरू चाहिँ खोज्नुभयो भने त्यहाँ पनि तपाईँले चाहिँ यस्तो लोकल कुखुराको मासुहरू चाहिँ भेट्न सक्नुहुन्छ है त। अब टक्क लगाएर तपाईँको लोकल कुखुराको मासु छ होइन, अब लिएर गइन्छ। त्यसपछि गएर म र साथी भएर चाहिँ, हुन त मैले अलरेडी खाइसकेको छु होइन, मन लाग्यो भने एक दुईवटा चोक्टा पनि खाइन्छ है टक्क लगाएर। त्यसपछि गएर अनि अहिले चाहिँ तपाईँको यो वर्षमा चाहिँ तपाईँको पोल्यान्डमा स्पेसली यो वर्षमा चाहिँ यो चाहिँ हिउँ परेन है, अहिलेसम्म परेको छैन। किनभनेदेखि नभए पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको क्रिसमसको बेलामा एकदमै हिउँ पर्थ्यो क्या, बुझ्नुभयो नि। तर यो पालि चाहिँ परेन होइन। तर मौसम एकदमै चिसो छ, चिसो चिसो मौसम, एकदमै मौसमले च्यालेन्ज गरेछ होइन आज एकदम चिसो छ। त्यसपछि गएर तपाईँको शीतहरू परेको छ होइन, तर हिउँ चाहिँ परेको छैन, रमाइलो छ है। अहिले चाहिँ म वर्षमा हो, किनभनेदेखि म मेरो आफ्नो ठाउँ गएको छैन, जहाँनिर म बस्थेँ त्यहाँनिर म गएको छैन होइन। मेरो काम सुरु भएको छैन, मेरो काम चाहिँ जनवरीबाट सुरु हुने हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अझै 8-9 दिन चाहिँ म बसिन्छु होला। यदि तपाईँहरू वर्षमा हुनुहुन्छ भनेदेखि होइन, यदि भेट्न मन छ भनेदेखि भेटौँ होला होइन, किनभने नेपालीहरू साथीभाइहरू चाहिँ ग्यादरिङ भएको एकदमै राम्रो हुन्छ होइन। अहिले म पनि वर्षमै भएको कारणले गर्दाखेरि मसँग पनि फुल टाइम छ, त्यही भएर भेट्दाखेरि चाहिँ हुन्थ्यो होइन। अब कसैले मेसेज गरेर भेटौँ भन्यो भनेदेखि चाहिँ होइन, भेट्दाखेरि चाहिँ हुन्छ है त साथीहरू। अब म चाहिँ बस चढ्न जान्छु होइन, बस पनि तपाईँको यहाँनिर तपाईँको यहाँबाट नजिकै छैन बस स्टेसन मेरो चाहिँ तपाईँको अब म यहाँबाट निक्लिने हो होइन। त्यसपछि गएर तपाईँको बस स्टेसन हो त्यहाँनिर अगाडि चाहिँ तपाईँको यो चाहिँ म्याकडोनल्ड हो है, ठ्याक्कै तपाईँको म बस्ने होस्टेलको तपाईँको ठ्याक्कै अगाडि चाहिँ तपाईँको म्याकडोनल्ड पनि छ होइन। कहिलेकाहीँ भोक लाग्यो, भात पकाउन अल्छी लाग्यो भनेदेखि यहाँनिर आएर पनि मैले खाएको छु होइन। अब म धेरै दिन त बस्दिनँ वर्ष होइन, लगभग लगभग अब एक महिनाको हो मेरो। म अब जनवरीमा त गइ नै हाल्छु, अब साथीकोमा गइन्छ है त, अब साथीकोमा जान्छु। त्यसपछि गएर चाहिँ वहीँनिर गएर तपाईँहरूलाई चाहिँ म बाँकी भागहरू चाहिँ म देखाउँछु है त। अब अहिले चाहिँ म तपाईँको बसबाट झरेर म हिँड्दैछु होइन। अब यहाँबाट तपाईँको 5-6 मिनट मलाई हिँड्नुपर्छ साथी घर पुग्नुको लागि। अनि त्यही हो, एउटा कुरा मलाई क्या सेयर गर्नु मन लाग्यो होइन, अस्ति म नेपालबाट फर्किने बेलामा एयरपोर्टमा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब पोल्यान्डमा नि धेरैजना आइरहेको छ नि त, अनि पोल्यान्डको भिजा एकदमै लागि पनि राखेको होला होइन, धेरैजना मान्छे भेटिन्छ होला भनेर मैले चाहिँ त्यो सोचेको थिएँ होइन। एयरपोर्टमा चाहिँ जब म ठ्याक्कै एयरपोर्टमा आएँ होइन, मैले एयरपोर्टमा आउँदाखेरि चाहिँ मैले पोल्यान्ड जाने मान्छे नै मैले भेटिनँ क्या, एकजना मात्र थियो होइन, म थिएँ अनि अर्को एकजना थियो, भनेको दुईजना मात्र थियो तपाईँको नेपालबाट उड्ने बेलामा होइन। यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि पोल्यान्डको भिजा अहिले पनि टाइट नै छ होइन। तपाईँलाई कसैले म पोल्यान्डको भिजा लगाइदिन्छु यताउता भन्यो भने यस्तो कुराहरूमा चाहिँ विश्वास नगर्नु होला होइन। बरु क्रोएसिया र रोमानिया जाने चाहिँ मैले प्राय भेटेँ होइन तपाईँको एयरपोर्टमा, अनि दुबईमा आइसकेपछि पनि मैले धेरैजना नै भेटेको थिएँ होइन तपाईँको क्रोएसिया र रोमानिया जाने चाहिँ। तर पोल्यान्ड नेपालबाट पोल्यान्ड आउन्जेलसम्ममा हाम्रो प्लेनमा चाहिँ जम्मा म र अर्को एकजना मात्र थियो होइन, अर्को एकजना साथी थियो, हामी दुईजना मात्र थियो। मैले भेटिनँ तपाईँको पोल्यान्ड आउने चाहिँ मान्छेहरू है। त्यही भएको कारणले गर्दाखेरि अहिले भिजा चाहिँ एकदमै टाइट नै रहेछ होइन पोल्यान्डको। अब त्यो पनि तपाईँको त्यो साथी पनि पोल्यान्डबाट तपाईँको छुट्टीमा गएको रहेछ होइन, नयाँ भिजा लगाएर आएको होइन, ऊ छुट्टीमा गएको रहेछ अनि फर्केको, म जस्तै, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि अहिले पोल्यान्डको भिजा अलिकति टाइट नै छ होइन।
सायद यो 2025बाट धेरै कुराहरू रुल्सहरू चेन्ज हुँदैछ होइन पोल्यान्डको। तपाईँहरूलाई म यसको बारेमा अवश्य पनि म जानकारी गराइदिइ नै हाल्छु होइन। कुनै पनि तपाईँको नियमहरू चेन्ज भयो भनेदेखि चाहिँ म अपडेट गराइदिइ नै हाल्छु होइन। त्यही भएको कारणले गर्दाखेरि धेरै चेन्ज हुन लागेको छ होइन 2025मा। म तपाईँहरूलाई मजाले त्यो चेन्ज भयो भने म मजाले यसको बारेमा भनिदिन्छु होइन। एकदमै वेट गरेर बस्नु होला होइन। अनि त्यही हो, हिँड्दैछु है, एकदमै चिसो चिसो मौसम छ। अब यहाँबाट अलिकति हिँड्नु नै पर्ने हुन्छ होइन। अनि त्यसपछि गएर तपाईँको अहिले धेरैजना साथीहरू क्रोएसिया र रोमानियाबाट आइरहेको छ होइन। त्यसपछि गएर आएर यहाँनिर आउने अनि काम गर्ने अनि फेरि फर्केर पनि गएको छ है। किनभनेदेखि तपाईँको यहाँ डकुमेन्ट बन्दैन नि त। अब एजेन्सीले तपाईँलाई के गर्छ भन्दाखेरि एक दुईजना मान्छेको तपाईँको निक्लेको डकुमेन्टहरू देखाउँछ होइन, टिआरसी बन्छ, यसरी हामीले बनाइराखेको छ भनेर भन्छ होइन। तर रियालिटीमा त्यो छैन है। रियालिटीमा तपाईँहरूको डकुमेन्ट्स लगभग लगभग बन्दैन। त्यही भएको कारणले गर्दाखेरि एकजना दुईजनाको टिआरसी देखायो भन्दामै ए मेरो पनि बन्छ भनेर यस्तो कुरामा चाहिँ विश्वास नगर्नु होला। र तपाईँहरूलाई चाहिँ आउनको लागि पनि पैसा लिन्छ, यहाँनिर आइसकेपछि चाहिँ पैसा लिन्छ, बुझ्नुभयो नि। एजेन्सीले वर्क पर्मिट निकालिदिन्छु भनेर तपाईँको 400-500 तपाईँको युरो तपाईँको ठटाइदिने। म पनि तपाईँको एजेन्सीमा गएर बुझे हो होइन। मैले आफूले पनि यो सम्बन्धी चाहिँ बुझ्दाखेरि चाहिँ हेरी हेरी छ, मान्छे अनुसार तपाईँको चार्ज जान्छ, बुझ्नुभयो नि। कसैले 200-300 ज्लोटी भन्छ, कसैले युरो भन्छ। तर रोमानिया क्रोएसियाबाट आउने साथीहरूलाई चाहिँ 500, 700, 800-900 युरोसम्म ठटाएको छ। त्यही भएको कारणले गर्दाखेरि झ्वाम्मै तपाईँको यो दलदलमा हाम नफाल्नु होला होइन। एकदमै सोचेर विचार गरेर आउनु होला। भरे तपाईँहरू यहाँनिर आउनुहुन्छ, कार्ड बन्दैन, 5-6 वर्ष बस्ने अनि के गर्ने, फेरि तपाईँहरू टेन्सन हुन्छ। बरु तपाईँहरू त्यहीँ बस्यो भने तपाईँहरूको त्यहाँनिर कार्डहरू बन्ने सम्भावना बढी हुन्छ, यहाँ एकदमै रिस्क हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो तपाईँको डिसिजनहरू चाहिँ तत्कालै नलिने होला है त साथीहरू। ल, अब अरू त त्यस्तो इन्फर्मेसन केही छैन होइन। मैले भनिहालेँ 2025मा अपडेट हुँदैछ होइन, एकदमै नयाँ नयाँ न्युजहरू आउँदैछ होइन पोल्यान्ड सम्बन्धी। अवश्य तपाईँहरूलाई म जानकारी गराइदिइ नै हाल्छु। अब अहिले चाहिँ ठक्क साथीको घर जाँदैछु होइन। अब म साथीको घर पुग्नु लागेँ होइन। अब म त त्यसलाई मैले फोन गर्नुपर्ने हुन्छ। साथीको घर पुगिसकेपछि म तपाईँहरूलाई त्यहाँनिर देखाउँछु है त, त्यहाँनिर पनि। ल, फाइनली है साथीको घर आइपुगेँ। यही हो मेरो साथीको अपार्टमेन्ट चाहिँ। भर्खरै फोन गरेको, सोल्टी बाहिर गएको अरे अर्को साथीलाई भेट्नलाई होइन। क्या चिसोमा क्या उभाइदियो भने क्या ठ्याट यस्तो इरिटेट लाग्छ नि, यस्तो चिसो तपाईँको अहिले पोल्यान्डमा हिउँ मात्र नपरेको, लास्टै चिसो छ, फेरि लास्टै नै चिसो छ होइन। तपाईँको सबै यो एरिया चाहिँ तपाईँको अपार्टमेन्ट छ होइन। यहाँनिर चाहिँ अब कुर्नुपर्छ अब एकछिन त्यसलाई, अब कतिखेर आउँछ होइन। झन् भित्रभित्र गएर झन् मजाले झन् देखाउने भनेर भनेको कतै भयो होइन, केही छैन। त्यही हो साथीभाइहरू होइन। म तपाईँहरूलाई चाहिँ पोल्यान्ड सम्बन्धी चाहिँ म आउने भिडियोहरूमा नि म अपडेट तपाईँहरूलाई म गराउँदै गर्छु होइन, कुनै पनि तपाईँको त्यस्तो चेन्जेसहरू भयो भने होइन। त्यही हो, राम्रोसँगले बस्नु होला होइन। अलिकति एकदमै चिसो मौसम छ होइन, मोटो मोटो कपडाहरू लगाएर हिँड्नु होला होइन। किनभनेदेखि तपाईँ फेरि बिरामी भयो भने फेरि अर्काको देशमा मान्छे आफ्नो मान्छे कोही पनि हुँदैन, अलिकति समस्या पर्छ होइन। किनभने म पनि हस्पिटल गएको थिएँ होइन। म पनि हस्पिटलमा जाँदाखेरि मैले यो फिल गरेँ हो है, आफ्नो मान्छे भएन भने अलिकति टेन्सन हुँदो रहेछ होइन यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि एकदम मोटो मोटो कपडाहरू लगाएर बस्नु होला होइन, हिँड्नु होला, काममा जाँदाखेरि काम एकदम विचार गरेर काम गर्नु होला होइन। त्यही हो। र मेरो भिडियो राम्रो लाग्छ भने साथीभाइहरू सबैजनाले सेयर गरिदिनु होला होइन। र एउटा कुरा एकदमै खुसी लाग्छ होइन, तपाईँको मैले 2 महिनासम्म मैले भिडियो हालिनँ होइन, तर तपाईँहरूले माया देखाइदिनु भयो होइन। च्यानलमा आएर तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, लाइक र कमेन्टहरू पनि गरिदिनु भएको छ। एकदमै खुसी लाग्छ होइन। यो देख्दाखेरि चाहिँ मेहनतको फल चाहिँ जोस पाइरहेको छैन, बिस्तारै पाए पनि होइन, छिटो पाए पनि जोस पाइरहेको छ, एकदमै खुसी लाग्छ होइन यो देख्दाखेरि चाहिँ। त्यही हो, इन्जोय गर्नु होला होइन। वान्स अगेन त्यही हो, धेरै पछि मैले भिडियो बनाएँ, एकदमै सरी होइन, किनभनेदेखि अलिकति प्रब्लम पनि थियो, त्यही भएको कारणले गर्दाखेरि हो। अब चाहिँ तपाईँको रेगुलर म भिडियो हाल्ने चाहिँ म कोसिस गर्नेछु होइन। राम्रोसँगले बस्नु होला होइन। र त्यसपछि गएर जति पनि साथीहरू नयाँ नयाँ साथीहरू मेरो भिडियोमा जोडिनुहुन्छ होइन, हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र इन्स्टाग्राममा तपाईँहरूलाई के यस्तो केही सोध्नु छ भने प्लिज इन्स्टाग्राममा आएर मेसेज गरिदिनु होला होइन, फलो गरेर म तपाईँहरूको मेसेजको रिप्लाई पनि म गरि नै हाल्छु होइन, र मैले गरि पनि राखेको छु है त। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते and see next video.